अदालतमा उत्पन्न पछिल्लो अवस्थाबारे न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई सामूहिक रूपमा ध्यानाकर्षण गराउने 13 जना न्यायाधीश बैठकमा व्यस्त भएपछि आज कुनै इजलास बस्न सकेन। राष्ट्रिय सभामा 2 वर्ष पदावधि सकिन लागेका 19 सदस्यको स्थानमा मतदानका लागि निर्वाचन आयोगको तयारी सुरु। स्थानीय तहको निर्वाचन एकै चरणमा गर्न प्रस्ताव। विभिन्न देशमा शान्ति मिसन खटाउनेमा नेपाली सेना दोस्रो स्थानमा। आमदानीको स्रोत मात्र नभई मिसनमा गएका सैनिकको सुरक्षामा समेत ध्यान दिनुपर्ने अवस्था सृजना। अफगानिस्तानमा गम्भीर मानवीय संकट निम्तन सक्ने राष्ट्रसंघको चेतावनी। झण्डै 2.5 करोड नागरिक चरम भोकमरीको चपेटामा। र AFC under 23 Asian cup छनौटमा इरान विरुद्ध नेपाल 3-0ले पछाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यशैलीबाट असन्तुष्ट न्यायाधीशहरूले न्यायपालिकामा पछिल्लो पटक देखिएको विवादबारे प्रधान न्यायाधीशसँगै भेटेर आफूहरूको धारणा राख्ने भएका छन्। प्रधान न्यायाधीशले बोलाएको फुलकोर्टमा जान अस्वीकार गरेका मध्ये 13 न्यायाधीशको आजको बैठकले भोलि उहाँलाई भेटेर अदालतमा उत्पन्न विवाद तथा प्रधान न्यायाधीशको भूमिका लगायत विषयमा ध्यानाकर्षण गराउने निष्कर्षमा आफूहरू पुगेको एक न्यायाधीशले बताए। न्यायाधीशको बैठकमा पछिल्लो समय अदालतभित्र देखिएका विचलन र प्रधान न्यायाधीश जबराको कदमले उठाएको प्रश्न र बहसको समीक्षा भएको बताइएको छ। न्यायाधीशहरूले नै फुलकोर्ट बहिष्कार गर्ने अवस्था सिर्जना भएपछि प्रधान न्यायाधीश जबरा दबावमा पर्नु भएको छ। यसैबीच न्यायाधीशहरू बैठकमा सहभागी भएपछि सर्वोच्च अदालतका आजका सबै इजलास प्रभावित भएका छन्। 6वटा संयुक्तसहित 7 इजलासमा आजका लागि 216वटा मुद्दा तोकिएका थिए। न्यायाधीशहरू अदालतमा उत्पन्न विवादमा केन्द्रित भएपछि भोलि पनि विभिन्न मुद्दामाथिको सुनवाई प्रभावित हुन सक्ने देखिएको छ।
यसैबीच वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका छन्। वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, कृष्ण प्रसाद भण्डारी र सुरेन्द्र कुमार महतोले न्यायालयलाई धेरै विवादमा तान्ने काम गरेको उल्लेख गर्दै प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभएको हो। पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता श्रेष्ठले न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जबरा आफैलाई बढी क्षति हुन नदिन तत्काल राजीनामा दिनु उपयुक्त हुने बताउनुभयो। अर्का वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले प्रधान न्यायाधीश जबराले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गर्नुभयो। न्यायालयमाथि देखिएको जोखिम टार्न पनि जबराले तत्काल राजीनामा दिनुपर्ने र उनको विकल्प खोजी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। यस्तै वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले न्यायालयमाथि अति गरेकाले प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
निर्वाचन आयोगले राष्ट्रिय सभाको 2 वर्षे पदावधि सकिन लागेका 19 सदस्यको स्थानमा निर्वाचनको तयारी अघि बढाएको छ। तयारी स्वरूप आज आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर परामर्श गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी फागुन 20 गते म्याद सकिने भएकाले त्यसको तयारीबारे प्रधानमन्त्री देउवासँग परामर्श गरिएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075मा कार्यकाल सकिनुभन्दा कम्तीमा 35 दिन अघि चुनाव गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुरूप माघको पहिलो हप्ताभित्र निर्वाचन गर्न मिति तोक्ने विषयमा छलफल भएको उहाँको भनाइ छ। यसैबीच आयोगले आगामी वैशाखभित्र गर्नुपर्ने स्थानीय तहको निर्वाचन एकै चरणमा गर्न प्रस्ताव गरेको छ। यसअघि स्थानीय तहको चुनाव 3 चरणमा भएको थियो। थपलियाले भन्नुभयो, संविधान अनुसार वैशाखभित्र स्थानीय तहको चुनाव गर्नुपर्छ। हामीले सबै स्थानीय तहको चुनाव एकै चरणमा एकै दिन गर्न प्रस्ताव गरेका छौं। त्यसो गर्दा कम खर्चिलो र सहज हुन्छ। त्यसका लागि आवश्यक तयारी अघि बढाउन स्रोत साधनको व्यवस्था गर्नुपर्ने कुराहरू समेत राखेका छौं। आयोगका पदाधिकारीले निर्वाचन सम्बन्धी कानूनको संशोधन र सुधार गरी एकीकृत निर्वाचन कानून बनाउने विषयमा समेत सरकारलाई आग्रह गरेका छन्। भेटका क्रममा प्रधानमन्त्री देउवाले दलहरूको सहमतिमा निर्वाचनको विषयबारे टुङ्गो लगाइने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संयुक्त राष्ट्रसंघको आह्वानमा नेपाली सेना शान्ति स्थापनार्थ विभिन्न द्वन्द्वग्रस्त मुलुकमा खटिँदै आएको छ। शान्ति स्थापनार्थ द्वन्द्वग्रस्त मुलुकमा सेना पठाउने 121 देशमध्ये नेपाल दोस्रो स्थानमा छ। विभिन्न 14वटा मिसनमा 5571 जना नेपाली शान्ति सैनिक खटिएका छन्। शान्ति सेना पठाउनेमा बंगलादेश अगाडि छ। उसको शान्ति सेना संख्या 6554 छ। मिसन नेपाली सुरक्षाकर्मीका लागि आर्थिक रूपमा सुरक्षित रहने माध्यम समेत हो। मिसनमा जानेहरूले स्वदेशमा वर्षौं लगाएर कमाउन नसकेको आमदानी गर्छन्, तर मिसनलाई आमदानीको स्रोत मात्रै बनाउने कि त्यहाँ खटिने सुरक्षाकर्मीको सुरक्षामा समेत ध्यान दिने त भन्ने प्रश्न उठ्न थालेको छ।
राष्ट्रसंघसँगको सहकार्यमा द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति सेना पठाउँदा हुने आम्दानी नेपाली सेनाको अर्थोपार्जनको प्रमुख स्रोत हो। पहुँचका आधारमा मात्रै मिसन जान पाउने नीति परिवर्तन गरेर नेपाली सेनाले वरिष्ठताका आधारमा छनौट हुने व्यवस्था गरेको छ। सबैभन्दा तल्लो तहमा जानेहरूले समेत एउटा मिसनबाट कम्तीमा 10 लाख रुपैयाँ बोकेर फर्किन्छन्। अझ प्रोफेसनल पी र डी जस्ता उच्च तहमा जानेहरूका लागि त यो कमाईको उच्च स्रोत समेत हो। राष्ट्रसंघले मिसनको जोखिम र जटिलता हेरेर तलब तथा अन्य सुविधाको निर्धारण गर्छ। तर द्वन्द्वग्रस्त कुनै मुलुकमा हाम्रा सैनिक सुरक्षित हुन सक्छन् कि सक्दैनन् भन्ने ख्याल सैनिक नेतृत्वले गर्नुपर्ने देखिन्छ। सेना पठाउने देश राष्ट्रसंघले तय गरे पनि आफ्ना सैनिक कति सुरक्षित हुन सक्छन् भन्ने सम्बन्धित मुलुकले नै ध्यान दिने विषय हो। हालसम्म 1,36,000 नेपाली सैनिकले शान्ति मिसनमा योगदान गरिसकेका छन्। शान्ति स्थापना कार्यमा खटिने क्रममा 68 जनाले ज्यान गुमाएका छन्। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेल।
नेपाली सेनाले शान्ति स्थापनार्थ विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति सैनिकहरूको सहभागिता गराएको धेरै लामो समय बितिसकेको छ। यस अवधिमा हाम्रो अहिलेसम्म 68 जना शान्ति सैनिकहरूले आफ्नो ज्यानको आहुति दिइसकेको अवस्था हो। तर यो संख्याले नेपाली सेनाले र शान्ति सेनामा सुरक्षाको पर्याप्त व्यवस्था नभएको भन्ने कुरा चाहिँ इङ्गित गर्दैन।
संयुक्त राष्ट्रसंघ दिवसको अवसरमा काभ्रेको पाँचखालमा आइतबार नेपाली सेनाले आयोजना गरेको कार्यक्रममा सहभागीले नेपाली शान्ति सैनिकको गुणात्मक वृद्धिमा जोड दिनुपर्ने बताए। पुनः सैनिक प्रवक्ता पौडेल।
नेपाली सेनाले तालिमको अवस्थामा, शिक्षाको अवस्थामा र मिसन एरियामा डिप्लोय भइसकेपछि पनि शान्ति सुरक्षा र जवानहरूको सुरक्षाको लागि सबै हरसम्भवको प्रयासहरू चाहिँ अपनाएकै हुन्छ। हामीले अपनाइ नै रहेका छौँ र यसको आधारमा क्याजुअलिटीहरूलाई मिनिमाइज गर्ने काम भइ नै रहेको छ। यद्यपि शान्ति मिसनहरू अहिलेको अवस्थामा रिस्क फ्री मिसनहरू होइनन्।
नेपाली सेनाले सन् 1958 देखि संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा भाग लिन थालेको हो। यस्तै मिसनमा सहभागिताको 3 दशकपछि नेपाली सेनाले मिसनको व्यवस्थापकीय तहमा स्थान बनाउन थालेको हो। नेपाली सेनाका पूर्व उपरथी विनोज बस्नेत।
सैनिक अब जब डिप्लोय हुन्छ भने चाहिँ कुनै न कुनै रिस्क लिएर गरेको हुन्छ होइन। अब यसमा चाहिँ जुन किसिमबाट हाम्रो सेना भयो आफ्नो कल्याणकारी योजनाको लागि जुन किसिमबाट फन्ड्सहरू तयार गरेको छ, यो पनि एउटा सराहनीय नै हो, किनभने यो नेपाल सरकारले गर्न सक्ने जिम्मेवारी मध्ये नै पर्थ्यो। त्यो हिसाबले पनि एउटा मद्दत एउटा भएको छ। र त्यसबाहेक पनि नेपाल सरकारले चाहिँ नेपाली सेनाको युएनको अहिले लेटेस्ट क्यापेबिलिटिजहरू बढाएर कसरी अगाडि बढाउने भन्नेमा चाहिँ यसलाई चाहिँ एउटा मोडर्न डिप्लोइमेन्टको हिसाबमा लानुपर्ने म देख्छु।
राष्ट्रसंघको शान्ति मिसनमा तल्लोदेखि उपल्लो तहसम्मै नेपाली सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिले विश्वमा नेपालको सुरक्षा कूटनीतिको सफलता पनि झल्काउँछ। अन्तर्राष्ट्रिय परिदृश्यमा नेपाली सुरक्षा अधिकृत भनेपछि सबैले उच्च प्रशंसा गर्ने गरेको मिसनमा पुगेका सुरक्षा अधिकारीहरू बताउँछन्। सुरक्षाविद एवं कूटनीतिक मामिलाका जानकार समेत रहेका पूर्व उपरथी बस्नेत।
राष्ट्रलाई राजनीतिक अवस्थामा अप्ठ्यारो परेको बेलामा पनि नेपाली सेनाले सैनिक कूटनीतिबाट मद्दत गरेको पनि इक्जाम्पल्सहरू हामीले देखेको छौँ। त्यसकारण अहिले राष्ट्रको स्थिरताको लागि र अन्तर्राष्ट्रिय नेपालको इज्जत सम्मानको लागि चाहिँ नेपाली सेनाले राम्रो भूमिका खेलेको छ, नम्बर एक यो। दोस्रो चाहिँ यसलाई हाम्रो राजनीतिक नेतृत्वले अब यो सैनिक कूटनीतिलाई हाम्रो आफ्नो देशको स्थिरताको लागि कसरी अगाडि बढाउन सक्छ र यसलाई कसरी प्रयोग गर्न सक्छ भनेर पनि अगाडि बढ्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली शान्ति सैनिकले जस्तो सुकै चुनौतीलाई पनि स्वीकार गरेर देशको गौरव बढाएका छन्। कठिन क्षेत्रमा पनि निस्वार्थ रूपमा काम गरेर शान्ति सैनिकले युएन मिसनमा नेपालको फरक उपस्थिति कायम गराएकै छन्। यस्तै मिसनले सेनाको आम्दानी र सैन्य सम्बन्ध त बढाएको छ, तर आर्थिक अवसर बाहेक अन्य पक्षको विश्लेषण नगरी नेपालले मिसनमा सहभागिता जनाएको देखिन्छ। हचुवामा आफ्ना सैनिक पठाउँदा हुन सक्ने जोखिमतर्फ सरकार र सैन्य नेतृत्व सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलनमा दक्षिणी अमेरिकी भारतको कुनै सहयोग नरहेको बताउनु भएको छ। दक्षिणी छिमेकी भारतको कुनै सहयोग नरहेको बताउनु भएको छ। माओवादी आन्दोलन भारतको उत्पादन भएको भन्दै टिप्पणी हुने गरेको प्रति आपत्ति जनाउँदै दाहालले अझै पनि भ्रम फैलाउने कोसिस भइरहेको बताउनुभयो। काठमाडौँमा आज नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तकमाथिको बहस कार्यक्रममा उहाँले भन्नुभयो,
नेपालमा एउटा ठुलो भ्रम थियो र अझै पनि त्यो भ्रम छ। माओवादीहरू भारतद्वारा उत्पादन गरिएको हो, उनीहरूलाई तालिम भारतले नै दिएको हो र उनीहरूका हात हतियारहरू पनि सबै भारतले नै प्रदान गरेको हो भन्ने निकै ठुलो स्टोरी, एउटा इलुजन, एउटा कन्फ्युजन नेपाली समाजमा एउटा वर्गले, एउटा तब्काले पार्न धेरै पहल गर्यो। यो किताबमा रञ्जितजीले त्यो बिल्कुल होइन भन्ने कुरा बडो प्रमाणित र आधिकारिक रूपमा व्याख्या गर्नुभएको छ। म निकै खुसी भएँ।
कार्यक्रममा दाहालले पूर्व भारतीय राजदूतको हालै प्रकाशित पुस्तकको खुलेर प्रशंसा गर्नुभएको थियो। उहाँले माओवादी आन्दोलनलाई अपमानित गर्ने क्रम अझै नरोकिएको गुनासो गर्नुभयो।
हामीले नेपाली समाजको राजनैतिक रूपान्तरणलाई अगाडि राखेर कम्प्रोमाइज गरेको हो र यो कम्प्रोमाइज राष्ट्रको हितमा थियो, छ, जनताको हितमा थियो र छ, र यो नेपाल भारत सम्बन्धको हितमा थियो र छ भनेर हामीले साबित गर्न सक्नुपर्दछ, न कि एउटालाई अपमानित र ह्युमिलिएट गरेर गर्न खोज्ने एउटा छ नि। मैले हिजो आज तपाईँहरू हामी सबैले हेरिराखेकै छौँ नि, एक थरी ब्युरोक्र्याटहरू हिजोका माओवादी सखाप नभएसम्म यो देशले सुख पाउँदैन भनेर वक्तव्य दिएको हेरेको छु मैले।
गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता सहितको परिवर्तनमा माओवादी विद्रोहको मुख्य भूमिका रहेको दावी गर्दै उहाँले नेपालको शान्ति प्रक्रिया सबै पक्षको सहयोग समर्थन बिना सम्भव नभएको चर्चा गर्नुभयो।
अमेरिकाले विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधा मार्फत उपलब्ध गराएको करिब 1 लाख डोज फाइजर खोप आज नेपाल आइपुगेको छ। कतार एयरवेजको विमानबाट सो खोप आज बिहान नेपाल आइपुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा फाइजर खोप पहिलो पटक आइपुगेको हो। सो खोप 12 वर्ष उमेर समूह माथिका दीर्घ रोगीलाई लगाइने मन्त्रालयको तयारी छ। फाइजर खोपको पूर्णताका लागि 2 मात्रा लगाउनु पर्ने प्रावधान छ। फाइजर खोपलाई -80 डिग्री सेल्सियसमा भण्डारण गरिने मन्त्रालय अन्तर्गतको खोप शाखा प्रमुख सागर दाहालले जानकारी दिनुभयो, जसका कारण 9 महिनासम्म पनि खोप सुरक्षित रहने चिकित्सकीय प्रावधान छ। खोप लगाउने क्रममा 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा राखेर लगाउन सकिने खोप शाखा प्रमुख दाहालको भनाइ छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 776 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8284 PCR परीक्षणमा 673 र 2580 एन्टिजेन परीक्षणमा 103 कोरोना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 501 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 13 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ।
नेपाल विद्युत प्राधिकरणले अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र पाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आज संखुवासभाको भोट खोला र मकालु गाउँपालिकामा पर्ने 490.2 मेगावाट क्षमताको सो आयोजनाको लाइसेन्स प्राधिकरणलाई दिने निर्णय गरेको हो। विद्युत विकास विभागले आयोजनाको विस्तृत डिजाइन तथा अध्ययन गरिसकेको छ। प्राधिकरणले आयोजनाको लाइसेन्सका लागि विद्युत विभागमा गत 29 भाद्रमा आवेदन दिएको थियो। प्राधिकरणले निर्माण गर्न लागेको 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाको विद्युत गृह भन्दा तल्लो भागमा अरुण 4 पर्दछ। अरुण 4 को लाइसेन्स पाएसँगै अरुण नदीमा प्राधिकरणले 1551 मेगावाटका दुईवटा आयोजना एकैसाथ अगाडि बढाउनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण र अरुण 4 गरी 1551 मेगावाटको आयोजनाको निर्माण जनताको जलविद्युत कार्यक्रम अन्तर्गत अगाडि बढाइने बताउनुभयो। विभागले अरुण 4लाई नदीको बहावमा आधारित रूपमा पहिचान गरेको थियो। तर माथिल्लो अरुण अर्ध जलाशययुक्त मोडलमा डिजाइन गरिएकाले यसबाट प्राप्त हुने पानीको बहावलाई सदुपयोग गरी अरुण 4लाई पनि सोही अनुसार बनाउन लागि हो।
गैर कानूनी रूपमा नेपाल भित्रिएका 11 जना अफगानिस्तानी शरणार्थीलाई पक्राउ गरी प्रहरीले अध्यागमन विभागको जिम्मा लगाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफको संयुक्त प्रयासमा एकै परिवारका 5 सहित 11 जना अफगान नागरिकलाई सिनामंगल स्थित एक होटलबाट पक्राउ गरेको थियो। प्रहरी अनुसन्धानपछि उनीहरूलाई अध्यागमन विभागको जिम्मा लगाइएको हो। विभागले उनीहरूमाथि विदेशी नागरिक नियमन गर्ने सम्बन्धी प्रचलित कानून अनुसार कारवाही हुने जनाएको छ। विभागले उनीहरूलाई जुन देशबाट आएका हुन् जरिवाना असुलेर उतै फर्काउने वा अरू प्रचलित कानूनको बर्किलाप गरेको आरोपमा कैद जरिवाना गराएर थुना कारागार पठाउने विकल्प छ। अध्यागमनको जिम्मा लगाएका उनीहरू काठमाडौँ आएर नेपाल स्थित संयुक्त राष्ट्र संघीय उच्च आयोग UNHCR को कार्यालयको शरणमा पुगेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले अफगान नागरिक बसेको घरमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रारम्भिक अनुसन्धानका क्रममा अफगानिस्तानमा विद्रोही समूह तालिबान सत्तामा आएपछि असुरक्षित महसुस भएकाले उनीहरू भारतको बाटो हुँदै नेपाल भित्रिएको खुलेको ब्युरोका डीआईजी धीराज प्रताप सिंहले जानकारी दिनुभयो।
पाँचथरको फेदिममा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा परी मोरङका प्रज्वल मगर, पाँचथरको कुम्मा 1 माइती भएकी 23 वर्षीय प्रमिला देवान र उनका 7 महिनाका छोरा निश्चल देवानको मृत्यु भएको हो। मृतक एकजनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक सोमबहादुर राई सहित 60 जना घाइते भएका छन्। घाइते मध्ये 20को अवस्था चिन्ताजनक छ। घाइते मध्ये 10 जनालाई थप उपचारका लागि पाँचथरबाट झापा र मोरङका अस्पतालमा रेफर गरिएको छ। बाँकी घाइतेको पाँचथर अस्पताल, पाथिभरा र समर्पित अस्पतालमा उपचार भइरहेको छ।
लुम्बिनी प्रदेश सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो वडा र स्थानीय तहको अधिवेशनका कारण बैठकमा सहभागी हुन नसक्ने जनाएपछि आजका लागि आह्वान गरिएको प्रदेशसभाको बैठक स्थगित गरिएको हो। सभामुख पूर्णबहादुर घरतीले एमालेको लिखित अनुरोधका आधारमा आजका लागि बोलाइएको बैठक स्थगित गरिएको बताउनुभयो। अर्को बैठक कार्तिक 11 गते बिहिबार बस्नेछ।
कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो।
बैतडी डायरीबाट तृप्ति शाहीको नमस्कार। बेमौसमी वर्षाका कारण बैतडीमा 2007 हेक्टर जमिनमा लगाएको धान बालीमा क्षति भएको अनुमान गरिएको छ। जिल्लामा 9000 हेक्टर जमिनमा धान खेती हुँदै आएकोमा 30% क्षेत्रमा क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको कृषि ज्ञान केन्द्र बैतडीका कृषि प्रसार अधिकृत नरेन्द्र बहादुर चन्दले बताउनुभयो। वर्षाले सिगास गाउँपालिकाको ढुङ्गाड, डिलासैनीको गोकुलेश्वर र पाटन क्षेत्रमा धान बालीमा बढी क्षति पुर्याएको उहाँले बताउनुभयो। बैतडी सदरमुकाममा गएको हप्तादेखि खानेपानीको हाहाकार भएको छ। गत साता परेको अविरल वर्षाका कारण खसेको पहिरोले खानेपानीको मुहानमा क्षति पुर्याएपछि सदरमुकाम क्षेत्रमा खानेपानीको हाहाकार भएको हो। सदरमुकामबाट झण्डै 6 किलोमिटर टाढा रहेको माटखोला मुहानमा पहिरो खसेपछि सदरमुकाममा आउने खानेपानी अवरुद्ध भएको हो। मुहान सहित पाइपलाइनमा समेत पहिरोले क्षति पुर्याएको बैतडी नगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष कर्णबहादुर चन्दले बताउनुभयो। जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा जिन एक्सपर्ट मेसिन जडान गरिएको छ। क्षयरोग पत्ता लगाउन र यो रोगको विरुद्धमा प्रयोग गरिने औषधिले काम गरे नगरेको पत्ता लगाउन यो मेसिन जडान गरिएको जिल्ला अस्पतालका वरिष्ठ ल्याब असिस्टेन्ट चन्द्र सिंह डोबालले जानकारी दिनुभयो। क्षयरोगको पहिचान तथा क्षयरोगका बिरामीहरूका लागि प्रयोग गरिने रिफाम्पिसिन औषधिले काम गरे नगरेको बारेमा परीक्षण गर्न सो मेसिनले सहयोग गर्ने उहाँले बताउनुभयो। बैतडीमा स्क्रब टाइफसका बिरामी बढ्दै गएका छन्। जिल्ला अस्पतालमा उपचारका लागि अहिले दैनिक 2-3 बिरामी स्क्रब टाइफसका आउने गरेका जिल्ला अस्पतालका सूचना अधिकारी हरिश पन्तले बताउनुभयो। चालु आर्थिक वर्षको अहिलेसम्म 45 जनामा स्क्रब टाइफस पुष्टि भएको सूचना अधिकारी पन्तले बताउनुभयो। हवस् त, बैतडी डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु। नमस्कार।
बैतडी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले विभिन्न तीनवटा वाणिज्य बैंकलाई कारवाही गरेको छ। आफ्नो निर्देशन विपरीत काम गरेको भन्दै राष्ट्र बैंकले नेपाल बंगलादेश बैंक, हिमालयन बैंक र प्रभु बैंकलाई कारवाही गरेको छ। प्रभु बैंक र नेपाल बंगलादेशलाई पहिलो पटक कारवाही गरेको राष्ट्र बैंकले हिमालयन बैंकलाई पनि दोस्रो पटक कारवाही गरेको हो। राष्ट्र बैंकका अनुसार नेपाल बंगलादेश बैंकलाई 30,324 रुपैयाँ, प्रभु बैंकलाई 35,695 रुपैयाँ र हिमालयन बैंकलाई दुई पटक गरी 30,021 रुपैयाँ जरिवाना गरिएको हो। गत आर्थिक वर्षको चौथो त्रैमासिकमा केन्द्रीय बैंकले तोके बमोजिम वैधानिक तरलता अनुपात र अनिवार्य नगद मौजदात कायम नगरेको भन्दै राष्ट्र बैंकले तीनवटा वाणिज्य बैंकलाई कारवाही गरेको हो।
सेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 87.63 अङ्कले बढेर 2672.25 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 3.39 प्रतिशतले बढी हो। नेप्से उच्च अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 229 कम्पनीका 53,792 कारोबारबाट 83,95,864 किता सेयर किनबेच भए। तीमध्ये कारोबारबाट 4 अर्ब 30 करोड 88 लाख 95 हजार रुपियाँ बराबरको सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रमले तत्काल कुनै ठोस कदम नचालिए अफगानिस्तानमा गम्भीर मानवीय संकट निम्तन सक्ने चेतावनी दिएको छ। अफगानिस्तानमा अहिले नै 2 करोड 28 लाख बढी खाद्य संकटको जोखिममा रहेको बताइएको छ। यस्तै 5 वर्ष मुनिका 32 लाख भन्दा बढी बालबालिका कुपोषणको शिकार भएको राष्ट्रसंघले जनाएको छ। अफगानिस्तानमा देखा परेको पछिल्लो गम्भीर अवस्थालाई ध्यानमा राखेर त्यहाँ तत्काल मानवीय सहायता उपलब्ध गराउनु पर्ने राष्ट्रसंघले जनाएको छ।
एमनेस्टी इन्टरनेसनलले हङकङ स्थित कार्यालय बन्द गर्ने भएको छ। चीन सरकारले हङकङमा राष्ट्रिय सुरक्षा कानून लागू गरेसँगै आफ्ना काम गर्न समस्या परेकाले यस्तो निर्णय लिनु परेको एमनेस्टीले जनाएको छ। विगत 40 वर्षदेखि हङकङमा एमनेस्टीको कार्यालय रहेको छ। त्यहाँ स्थित कार्यालय 31 अक्टोबरदेखि बन्द हुने भएको र क्षेत्रीय कार्यालय यही वर्षको अन्त्यदेखि बन्द गर्ने बताइएको छ। चीनले हङकङमा सन् 2019देखि सुरु भएका प्रजातन्त्र र स्वतन्त्रता सम्बन्धी आन्दोलनहरूलाई दबाउन सन् 2020को जुलाईमा राष्ट्रिय सुरक्षा कानून लागू गरेको थियो।
अब खेल प्रसंग। AFC under 23 Asian cup छनौटमा नेपालले आज इरानसँग 4-0 गोल अन्तरले हार बेहोरेको छ। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि नेपालले दोस्रो हाफमा 4 गोल खाएको थियो। ताजिकिस्तानको रिपब्लिकन सेन्ट्रल स्टेडियममा इरानले पहिलो हाफको 17औं मिनटमा पाएको पेनाल्टीमा गोल गर्न सकेको थिएन। छनौटको समूह बीमा रहेको नेपालले दोस्रो खेलमा ताजिकिस्तान विरुद्ध अक्टोबर 28मा खेल्दा अन्तिम खेल लेबनानसँग अक्टोबर 31मा खेल्नेछ। समूहको शीर्ष टोलीले AFC under 23 Asian cup खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।